Hello guys, welcome my new blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सबैलाई नमस्ते। आज म विशेष गरी एउटा हाम्रो दाइ भाटामा जाँदैछु। उहाँले काँक्रो लिनलाई आउनु भन्नुभएको थियो। अब यहाँ काँक्रो फल्या छ भाइ, काँक्राहरू लगेर जानु भन्नुभएको थियो। आज निकै उसमा यो गाडीमा ट्राभल गरेर काँक्रो लिन आयो। एउटै काँक्रोले चाहिँ उहाँ ल अब हाम्रो दाइले ठिक्क पारेर, दाइ नमस्कार, काँक्रो हामीलाई टिपिदिनु भएको रहेछ। ए ल धन्यवाद, उहाँ हाम्रो दाइले काँक्रो कोसेली भनेर टिपिदिनु भएको रहेछ। ल दाइलाई धेरै धेरै धन्यवाद। अनि के छ दाइ हजुरको भन्नु?
अब यो चाहिँ नि बारपारको के अरे काँक्रो चाहिँ एकदमै के अरे मिठो गुलियो हुन्छ।
हजुर।
अनि के अरे यो चाहिँ मासुसँग खाने हो, मासु रक्सीसँग खाने यो चाहिँ।
हजुर।
अनि के अरे एकदमै उ हुन्छ, स्वास्थ्य हुन्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि बारपार ल्याएको हो।
हजुर। ल धेरै धेरै धन्यवाद। अब यो काना हालिदिनु यो काँक्रो दाइ, आमामामा, यो गाइज ल यो 10 केजीभन्दा कम छैन यो।
हजुर। हजुर।
यी अब दाइले धेरै काँक्रा लगेर जानु भनेको थियो, एउटै काँक्रो सन्तानहरू सबैले खान नसक्ने टाइपको आएछ। यो 10 केजीभन्दा घटी छैन गाइज। ल तपाईँहरूलाई पनि मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला मेरो भिडियोलाई। यस्तै यस्तै भिडियो फेरि फेरि म हजुरहरूको लागि राख्नेछु। अब यो काँक्रो चाहिँ तपाईँहरूलाई अब नजिक नजिकको मेरो साथीभाइ इष्टमित्र हुनुहुन्छ भने तपाईँहरूलाई यस्तै काँक्रो पठाउने कोसिस गर्नेछु। ए ल यो काँक्रो चाहिँ यो एकदम बडेमानकै छ गाइज। Thank you.